Hello everyone, Sewaru, good morning, welcome welcome to my channel. म चाहिँ कल्पना लिम्बू। आज चाहिँ म सधैँ चाहिँ तेह्रथुमबाट भिडियो स्टार्ट गर्थेँ भने आज चाहिँ म चाहिँ डे 2 भोजपुरमा छु। भोजपुरको चाहिँ पौवादुङबा गाउँपालिका वार्ड नम्बर 4 मा छु। म चाहिँ यहाँ आएको आज 2 दिन हुन्छ। अस्ति आइतबार आएको, हिजो सोमबार, आज मङ्गलबार, 3 दिन हुने रहेछ। अनि म चाहिँ यहाँनिर छु। यहाँ इस्कुसहरू छ, त्यहाँ कागती छ, यहाँ मकैको थाङ्रा। म चाहिँ यहाँ उपचार गर्न आएको छु साथी हो, उपचार गर्नु। अनि आज फर्किनु भनेको आज फर्किनु हुँदैन अरे। हिजो के के गरेको, अझै के के गर्नु बाँकी छ। आज मङ्गलबार, अनि त्यही भएर भोलि चाहिँ म फर्किन्छु। अनि यहाँ अहिले चाहिँ म के उठेर अघि उठेको, उठ्नु त सुत्नु चाहिँ 2 बजी सुतेको, 2:30 बजीसम्म के के गर्दा लाग्यो। अनि त्यतिखेर उठेर चाहिँ मैले काम चाहिँ यसो पानीहरू थापिदिएँ। मैले बढारेँ पनि है, आज पनि मैले बढारेँ, आँगन चाहिँ बढारेँ। अनि भैँसीहरू यहाँ छ। यो मकै मैले देखाइसकेँ होला। अहिले चाहिँ म यहाँनिर मेथी केलाउनु लागेको छु, मेथी केलाउँदैछु है। यो मेथी फलेको रहेछ, यो केलाउँदैछु। अनि यो केलाएर चाहिँ राखिदिनु पर्यो भनेर, अनि दिए भने अलिअलि लानु पनि पर्यो भनेको यस्तो छ। तिम्रो घरको चिन्ह। कान्छी चाहिँ यता छ है। कान्छीले अघि घर सर लिपेर चट्टचुट्ट पारेर यहाँ भान्सेनी छ उता, जहिले भान्सेनी, उसको पसिना आइसक्यो। अनि त्यहाँनिर चाहिँ के सब्जी बनाउँदैछ है, तर हामी चाहिँ सब्जी खाँदैनौँ होइन।
परिया नखाने?
म खाँदिनँ यस्तो परेवा सरेवा म खाँदिनँ कान्छी।
खानु न।
म खान्छु उ त्यो भैँसी माऱ्यो भने खाएर जाउँ भनेको, उ त्यो बसेको त्यो भैँसी माऱ्यो भने चाहिँ खाएर जान्छु होला साथी हो। सुकुटी बोकेर चाहिँ जान्छु। यो मेथी केलाम भनेको हेर्नु न साथी, कति साह्रो ढुङ्गा र माटो रहेछ।
तपाईँ भोजपुर जानुहुन्छ कि माथितिर जानुहुन्छ?
भोजपुर बोकेरै जान्छु,
गनाउँछ होला नि त गाउँ।
गनाउँदैन होला। म चाहिँ भोलि चाहिँ यहाँबाट हेर्नु न साथी, ढाड उखेर। ओए हिजोको मौरी यता आयो कि क्या कान्छी कालो ढाड दुखेर कस्तो हुन्छ। अनि यहाँबाट चाहिँ भोलि चाहिँ बिहानै निस्किनु भनेको, निस्केर चाहिँ सदरमुकाम हुँदै हुँदै अब फेरि फेरि आइँदैन, अब फेरि एकचोटि त आउनुपर्छ, के हुन्छ थाहा छैन, तर पनि अब टाइम मिल्दैन के हुन्छ होइन। अब आउँदाखेरि चाहिँ एकचोटि भोजपुर सदरमुकाम पनि हेरेर जाउँ भन्ने मेरो मनसाय। अब भोलि त्यता त्यतै लान्छ होला कान्छीले सायद। अब त्यसै भएन उसै भएन, मैले पसल अब बन्दै गरेर आएको छु, के गर्नु त होइन। अब जाने होइन कान्छी भोलि?
लाने भने जाने।
तेरो गाउँमा मलाई लाने कि त मैले लाने?
अब तपाईँकै गाउँ हो त।
मेरो गाउँ त छैन,
अहिले म एउटा सोल्टी ल्याइदिन्छु धान नाप्नु।
एउटा सोल्टी नै छैन त यो भोजपुरमा, के हो साँच्चै गाइज, के भएको, एउटा सोल्टी पनि छैन न हौ।
सबै अनि भाडा बेच्न गयो।
भाँडा बेच्नु उहिले भोजपुरे ढाकरमा भाँडा बेचेर आउँथे हाम्रोतिर,
हो गयो।
त्यतैतिर गएछन्, छैनन् सोल्टीहरू पनि। यहाँ बुढा र बुढी चाहिँ खुम्लुङ्गै छन्,
सबैको घरमा बुढाबुढी मात्रै।
बुढाबुढी मात्र रहेछन्। मर्दा पर्दा यसो मान्छे बोक्ने नि रहेनछन्, त्यही भएर अब बारीको पाटा पाटा राख्छन् होइन, टाढा कसले बोक्ने होइन।
कसले सक्नु?
त्यही भएर मान्छे त तर आज कहीँ आजभोलि कहीँ छैन है, कहीँ छैन। ल आज म डे 2 के गर्छु भोजपुरमा आज पनि। अनि एउटा कुरा साँच्चै साथी हो, म हिजो त्यति डोर काटेको, यहाँ फोका उठेर हेर्नु न, यस्तो मान्छेले के गरी खानु नि यस्तो। अनि हिजो यहाँ फोका उठेर यो हिजै प्याच्च भयो। अनि आज नि तर काम गर्छु ल म। केलाइसकेँ, केलाइ भन्दा नि यो निफनिसकेँ। अनि निफनिसकेर चाहिँ यो साह्रै ढुङ्गा माटो छ। अनि चाल्नु मागेको, चाल्नु चाहिँ हेर्नु न साथी, मैले यस्तो चाल्नु चाहिँ फर्स्ट टाइम देखेको। यो टिनको, अनि टिनलाई चाहिँ यता माथि काठ लाएर मोलेर, यो चाहिँ कसको सिफल यस्तो है लु। अनि यहाँ टक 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 काँटीले घोचेर बनाएको रहेछ। म चाहिँ चाल्नु त यस्तैको, अनि यस्तो दुलो सानो भएको चाहिँ चाल्नु हाम्रोमा चाहिँ उहिले हुन्थ्यो, अहिले चाहिँ चाल्नु नै छैन गाउँघरमा पनि। यहाँको चाल्नु देख्दा चाहिँ मलाई गजब लाग्यो, कान्छीको घरको चाल्नु। बिचरी बिहानदेखि ऊ भान्से छ, आएदेखि भान्से बसेको बसे बसेको बसे, कहिले घर जाउँला, छोरीले पकाएको खाम्ला भइसक्यो होला। भयो कान्छी त्यस्तो?
बुहारी भएपछि त्यस्तै खान पाइन्छ त।
ए बुहारी भएपछि यतिको हुनुपर्छ है साथी हो। ल अब म यहाँ के लाउँछु, कस्तो आउँछ ल।
हेर्नु है गाइस, हाम्रो भोजपुरमा आएर हाम्रो काम गर्ने मान्छे पनि पाइयो एकजना मेरो साथी। साथी त के भन्नु, मेरो दिदी, मेरो दिदी साथी त होइन, मेरो दिदी नै हो।
कस्तो छ साथी होइन? साथी कस्तो छ?
साथी भनेको चाहिँ वल्लो गाउँ ए एउटा जिल्लादेखि अर्को जिल्लालाई मात्रै साथी भन्छु, नभए म साथी चाहिँ भन्दिनँ, मेरो दिदी नै भन्छु।
ए मैले यस्तो चाहिँ यो चाल्नु चाहिँ फर्स्टचोटि देखेको है साथी।
यो चाहिँ मेरो घरमा हेर्नु न, मेरो घरमा चाहिँ यस्तो छ कि, अनि कल्पना दिदीलाई अनौठो लाग्यो अरे। यो चाहिँ उहिले म बिहे गरेको साल मैले बनाएको, फेरि अरू कसले बनाएको भन्नु होला।
हेर गफ लगाएको साथी हो, गफ लगाएको है गफ लगाएको।
हुन्छ
यो कान्छीले यति बनायो भने म अहिले पैसा दिन्छु।
ल दिनु न त पैसा, मलाई पनि चाहिरहेको छ।
लु बनाएर देखा न पहिला यस्तो।
जोसँग चाहिँ पैसा छैन उसले चाहिँ गफ हानिहाल्नुहुन्छ।
पैसा नभए पनि मन छ, मन। पैसा नभएर मान्छेले कम्ती हेप्छन्, तर मलाई थाहा छ नि साला जिन्दगीमा यति पैसा कमाउनु मन छ, तर के गर्नु रोगले गर्दाखेरि पैसा नहुँदा
मन भएर मन समयले साथ दिएन होइन,
कतिले हेप्छन्, कतिले आफन्तले नै हेप्छन्, कतिले हेप्छन् भन्ने थाहा छ। तर पनि के गर्नु, पैसा कमाउनु सकेको छुइनँ। भगवान्ले साथ दियो भने मैले नकमाए पनि मेरो छोरीले कमाओस् भन्ने सोचिरहेको छु।
सोचमा हुनुहुन्छ।
भगवान्ले मेरो छोरी
ऊ त्यो छेउछेउको ढुङ्गा चाहिँ निकालेर फालौँ न त, अनि त्यो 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 आएको छ त्यो चाहिँ फालिदिइहालौँ न।
यो निकाल्नु
अब
यस्तै हो साथी हो। जे जस्तो भए पनि काम गर्नु छोड्दैन कल्पना, जहाँ गएर पनि होइन। भोकले चाहिँ मर्दैन। रेडी बनाएर कान्छीले दिए। अब खाना खानु लागेको। खाना दाल करेला अचार, के को अचार है यो त मिठो खालको छ त। धनियाँको अचार रहेछ। मैले चाहिँ यो मेरो रिक्वेस्टमा यो करेला अचार बनाउनु लागेको। मलाई चाहिँ करेला अचार खानु मन लाग्छ हौ साथी, के भएको गर्नु। कस्तो मिठो हुन्छ नि कान्छी, खाऊ न आज। तिमीले खाएको थियौ, कस्तो मिठो भयो। ल खाए ल, खाऊ त करेलाको अचार। तिमीले खाएको थियौ कि थिएन?
म त मिठो लाग्दैन।
के अरे फेरि भन् त।
त्यो पसलमा बेचेर अनि बिउ खाएर खुवाएर बसे जस्तो हुन्छ। यहाँ काम गर्नलाई कम साह्रो छ पैसा कमाउनलाई।
अनि
साथी त्यस्तो भन्दैछ।
साथी भनेको चाहिँ ऊ भाइ चाहिँ जोत्ने, हामी भाइ जोत्ने, हामी लुडी पन्स्याउने। लुडी कि लुडो हौ? लुडो पन्स्याउने।
लुडी हो
खै के हो, म त भन्नु जान्दिनँ। यस्तो त हाम्रोमा उखाल्नु पर्दैन बारीमा। हामी चाहिँ ऊ मात्र गर्छौँ, जोत्छौँ। यस्तै हुँदा पनि जोत्छौँ, अनि मर्छ, अनि यो अनि मात्र कोदो रोप्छौँ नि त। औल पर्छ, औल भन्दा औल पनि पर्दैन। ओइ सबै हुने खालको छ, यस्तै खालको कोदो मकै गहुँ। भाइ जोत्दैछ, म पसिना खै। आज भोजपुरको गोरुले भाइलाई, भाइ जिते त्यो गोरुहरूलाई चाहिँ। अर्को हल पनि छ यहाँ पर, एकजना दाइ जोत्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ गर्दैछौँ, घाम लागिरहेछ। फेरि एकछिनमा डिउ खान्छौँ।
बिउ त बाउले हिजो ल्याएको छ नि।
हिजो ल्याएको बिउ त सकेको छैन नि,
हिजो ल्याएको त्यतिकै छ।
ल्याएर खाँदै गर्ने काम गर्ने।
साथी कति घाम लागेको, कतिवटा घाम लागेको। आज काम गर्ने दिनमा त कति घाम लागेको, कति घाम लागेको, घाम लागेर टक्कै डिउ खाएको। अनि यो बारीकोमा डोर चाहिँ काटिसकेँ, अनि लुडो चाहिँ पन्स्याउँदै हुनुहुन्छ त्यहाँ सासु बुहारीले। गोरु त्यहाँ पर छन्। अब यो लुडो पन्स्याउनु पर्ने, हेर्नु न साथी हो, यसो अनि त्यहाँदेखि चाहिँ यहाँ पर चाहिँ यस्तो रहेछ भोजपुर। भोजपुर यहाँ तलको चाहिँ मन पर्यो गाउँ, कति राम्रो गाउँ, ब्यासी रहेछ, ब्यासी पुरै। घरहरू नि राम्रो, बेसी धानहरू टक टक्क बेसी रहेछ त्यता तल चाहिँ कि त्यता माथि कान्छीतिरको चाहिँ अलिक ऊ यो के पो भन्छन् भन्दै थियो यो गाउँलाई, खै त्यहाँ बारी यस्तो, त्यहाँ माथि यस्तो रहेछ हौ भोजपुर सदरमुकाम चाहिँ पारिपट्टि छ, यस्तो छ। कान्छीको काम गरे खतरा छैन। आज घाम लागेर टाउको दुखिसक्यो, तर त्यही त यो घामले टाउको दुखिरहेछ पुरै। एक जम्बुटियो खाइसक्यौँ तर पनि गाह्रो। जोत्ने भाइको रेस्ट भइरहेछ अहिले कान्छाको। ठुलो कान्छा जोत्ने हो, हामी झारो खेल्ने र यो लुडो सुडो पन्स्याउने। के साह्रो आएको आउनु पर्ने यति साह्रो राम्रो राम्रो। मर्नुको जुनी मर्नुको जुनी, काम गरी खान सकिँदैन रहेछ साथी हो, अब के गरी खानुपर्ने। यस्तो काली न काली भइसकेँ म। आकाश यस्तो छ अनि घाम कति लागेको छ होला गाइजहरू, गेस गर्नुहोस् त। आकाश त कति साह्रो क्लिन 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 क्लिन। हामी चाहिँ घर लागेको, अब बाटो यस्तो छ, शीत र शीतै शीत छ क्या मान्छे। अब लुगा चाहिँ आज मर्ने पऱ्यो मेरो लुगा चाहिँ यस्तो रहेछ कान्छी। साथी हो यस्तो बाटो ए लड्दै पड्दै। अब मेरो यहाँ लौरो छ, कति घन्टा हिँड्नुपर्छ अरे कान्छी उकालो?
हो त्यो स्कुल जान हौ।
ए माथि स्कुलसम्म मात्र। ल हामी चाहिँ घर हिँडेको, अब चाहिँ फाइनली हामी घर लागेको ल। बिहान उठेर 6 नि नबजी हिँड्यौँ होइन।
5 बजी, 4 बजी।
हाम्रो टोली यहाँ, म लौरो टेक्दै हिँड्छु, अरू झोला बोकेर हिँड्छन्, म लौरो टेकेर हिँड्छु। कोदो यहाँनिर अस्ति रोपेर ड्याङडुङ बनाएको रहेछ, यस्तो छ। हेर यो भोजपुरमा चाहिँ खोर्सानी चाहिँ फल्ने रहेछ, हेर्नु न साथी। आमामामामा आँखाले नभ्यान्जेलसम्म टाढ रहेछ, सबैमा खोर्सानी। हेर्नु त कति चाहिँ फलेको हो, कुडुम कुडुम टोकेर खानु जस्तै भयो अहिले नै। आयामासला कहाँ के बस्यो जुत्ता, ल यस्तो खोर्सानी लाग्दैन नि, यो त माथि हो होइन।
त्यता त खै बाँदर लाग्यो नि,
आम्मामामामामा मान्छे के विधि फलेको हेर त, कत्रो फलेको अन्त होइन मकै।
फेरि बिचमा पर है।
यहाँ चाहिँ के गाउँ हो मान्छे?
बास्ती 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 डाँडा।
बास्ती, बास्तिम, बास्तिम डाँडा। ए यहीँ हो हाम्रो गाडी?
अनि माथि
ए अझै माथि, अनि यहाँ नि रोड छ त अनि। ए ल यस्तो रहेछ। अब कहाँ जानु हामी?
यता आउँदो गाविस,
अब यता माथि गाविस, ए तल चाहिँ गाविस।
यता त आउँदो गाविस,
ए घाम कस्तो लागिरहेछ साथी, घाम कस्तो लागिरहेछ। तर नि हामी हिँड्दैछौँ, मेरो लौरो थिएछौँ। ल हेर्नु त खोर्सानीको बगान अलिअलि फलेको होइन, भटमास नि हुँदो रहेछ नि। ए ल यस्तो रहेछ बास्तिम कि बास्तिम, बास्तिम डाँडा भोजपुरको।
बास्ती डाँडा।
ए यहाँ त पुरै खोर्सानी खेती रहेछ भोजपुरमा त, त्यही भएर पो मेरो लुगाले सधैँ खुर्सानी भोजपुरबाट पठाइदिएको भन्दो रहेछ। कागती नै रहेछ यहाँ, सबै हुने रहेछ। पसिनाले चस्मा पनि सब भइसक्यो। यहाँ हिँड्दैछु।
गएर चाहिँ नि गएर
त्यही त कत्रो कत्रो नि ढाडी। गाडीहरू भरेको छ कि छैन हौ? ल हो, सात बिगारिदिएछन्।
अलि झरेको त्यत्रो राम्रो लक्ष्मीको
ए तल त सानो घर टिपिक्क परेको।
दिदी के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? के पठाएर घर हिँडेको अस्ति आएको थियो भने छैन,
भोजपुर भोजपुर
नानीहरू ल्याएको छु, बसेर आइतबार आएको, नानीहरूको नानीहरू नानी र बाबु मात्रै छ दुईजना,
आइतबार आएर हेर्नु पसिना साथी।
यहाँ काम परेर आएको।
बल्ल बल्ल यहाँ गाडी पाउने ठाउँमा आइपुग्यौँ। ठ्याक्क हामीलाई आइपुग्नु चाहिँ 1 घन्टा लाग्यो। योहरू त सब खुर्सानी होला होइन कान्छी? यो खुर्सानी हेर्नु न, खुर्सानी प्याक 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 पारेर कालो। यहाँ परबाट गाडी आउँछ, ट्याक्सी आउँदैछ त्यहाँ परबाट। हामी चाहिँ यो बाटो आएको उकालो 1 घन्टा 1 घन्टा लाग्यो। बल्ल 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 यहाँ निस्क्यौँ। यहाँ पारी आज हिमाल चाहिँ साह्रै राम्रो देखिरहेछ, यस्तो मजाले। यहाँ एउटा अटो नै बसिरहेछ। बजार त हाम्रो तेह्रथुम जत्रो मात्र छ क्या मान्छे?
त्यत्रै छ,
अँ होइन, भोजपुर बजार त त्यत्रै छ जस्तो छ। सेम बसे पनि मिलाइ पनि त्यस्तै त्यस्तै लाग्यो यो तेह्रथुम बजार जस्तै जस्तै होइन।
अलिक जुम गर्नु,
टाढाबाट यस्तै देखिन्छ नि कान्छी होइन हाम्रो तेह्रथुम बजार। ए अँ मलाई त लु त्यस्तै पो लाग्यो।
माथि जिरीतिर लसुनेको डाँडा।
यहाँबाट त प्रष्ट देख्यो नि, अस्ति तलबाट देखिएन।
हाम्रो अलिक गइरहेछ नि त।
अँ त्यही भएर तल कान्छीहरूकोबाट अलिक गहिरो भएर अनि त्यहाँ हामी चाहिँ लु बल्ल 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 यहाँ आइपुग्यौँ। आइपुगेर यहाँ के मुत्यो हौ कान्छी?
मुतिदियो हौ छ्या।
छे यो कुकुरको कति साह्रो लाज नभएको हौ, हान्न कान्छी मासालीलाई। अनि टमाटर चाहिँ कहाँ फल्छ कान्छी यति राम्रो? ए त्यो ट्याक्सी पनि आउँदैछ। यो टमाटर चोख्याइदिए। समृद्ध र उज्जवल भविष्यको लागि पौवादुङ गाउँपालिका सान, पौवादुङबा गाउँपालिका। यहाँ चाहिँ यहाँनिर छु। अब बस पर्खिनु पर्ने हुन्छ हामीले, बस आउँछ अनि बसमा चढेर सारा हामी जान्छौँ। त्यहाँ मन्दिर पनि रहेछ हौ।
यो लाखे मादा यही होला।
गाडी आइपुग्यो। यो चाहिँ डाइरेक्ट इटरी जाने रहेछ, लेगुवा भोजपुर माने डाँडा इटरी। यो गाडी चाहिँ जान्छ भोजपुर बजार। हामी चाहिँ भोजपुर बजारकोमा छ। बाई बाई भाइ। चाहिँ भोजपुरको च्याङ्रे बजार। यहाँ चाहिँ हटिया लाग्दो रहेछ। यहाँ चाहिँ यस्तो घरहरू भर्खर बनिँदैछ। यहाँ त्यो छ, यो के होला यति ठुलो श्री पञ्चकन्या माध्यमिक विद्यालय रहेछ, पौवादुङबा 3 च्याङ्रे पोखरी बजार भन्ने चाहिँ यहाँ रहेछ है साथी। म चाहिँ एकछिन यहाँ गाडीलाई उ गरेर भिडियो लिनुको लागि। गाडी चाहिँ मेरो यो हो। ल म चाहिँ यहाँ छु। यहाँ खाजा खानु चिया खानु भने ओर्लिएको। यो चाहिँ पौवादुङबा गाउँपालिका 2 तिवारी भन्ज्याङ।
काँक्रो हेर्नु,
तिवारी भन्ज्याङमा चाहिँ चिया खानु भनेर आज हामी केही नखाइ हिँडेको होइन।
केही नहिँडेको बिहानै
भाइ चाहिँ कहाँ गयो? भाइ चाहिँ अघि डाइरेक्ट इटरी जाने गाडीमा पठाएको। भाइ चाहिँ लेगुवामा झर्छ र त्यहाँ लेगुवाबाट चाहिँ ऊ चाहिँ उता जान्छ भनेर होइन।
आउँदैछ आउँदैछ।
हामी चाहिँ काम छ भोजपुर पुग्ने, अनि भोजपुर पुगेर चाहिँ हामी फेरि आज हिलेसम्म चाहिँ जान्छौँ होला सायद, थाहा छैन हिले कि धनकुटा पुग्छौँ। अब यहाँ खाजा खान्छौँ।
हामी हिले
के कहाँ खाऊँ खाजा? चिया कहाँ मिठो पाउँछ?
तपाईँलाई जहिले कहाँ कहाँ भन्नु होइन, यहाँ यसो के के बेच्ने हुन्छ
कहाँ खाऊँ?
भोलि चाहिँ साथी
ओ भोजपुरे खुकुरीहरू, यहाँ खुकुरीहरू देखाउँ न हौ, भोजपुरको सामान यो चाहिँ।
ल हेर्नु है साथी, भोजपुरको खुकुरी सबभन्दा महँगो अरे होइन। अम्मा कति राम्रो
ए एउटा खुकुरी ल्याउँला भन्दै थियो घरबाट बिर्सेर आइछ।
थियो कान्छी। ए लु हरेक सामानहरू। ऐ कराई पनि यस्तो किटको कराई होइन। ओ त्यो के हो यो सेतो ठुल्ठुलो कान्छी, के काट्ने के हो कति भनेको?
कति हौ? अनि मार मार्दैन
आम्मा यसले हो, लु थाहा छैन।
मार त यसले।
ए ल चिया खानु, अब चिया खाने, हामी चिया खान्छौँ अब। कहाँ त्यता हो कि त्यता होटल छ? ऊ माथि जाउँ न, धारा नै भएकोमा अस्तिकोमा गाडी आउँदैछ। हामी चाहिँ यहाँ माथि चिया खानु गएको। कहाँ
हजुर खान्छु।
चाहिँ हाम्रो फेरि उता डाइरेक्ट जान्छ भनेको गएन, उता हुने रहेछ त अघि होइन, भोजपुर जाने भनेर गएन।
होइन, हामी ट्याक्सीमै गएको हुँदाखेरि कति आनन्द हुन्थ्यो।
हामीलाई चाहिँ फेरि यहाँबाट चाहिँ नाइट गाडीमा हामीलाई लायो। हामी चाहिँ अब नाइट गाडी चढ्यौँ। यो तिवारी भन्छ के हो, तिवारी भन्ज्याङबाट चाहिँ हामी नाइट चढेर चाहिँ अब हामी भोजपुर जिल्ला जाँदैछौँ।
तिहारी भन्छ,
गाडी फेऱ्यौँ, एउटा त्यहाँसम्म, यहाँ दुईवटा भरे अर्को केहीमा जाने हो, हिलेसम्म थाहा छैन।
तर हामी त ट्याक्सीमै गएको नि हुन्थ्यो हौ कल्पना दिदी।
हुन्थ्यो त अघि चाहिँ निस्क्यौँ। यहाँनिर चाहिँ यहाँ ठ्याक्क यो गाडीले चाहिँ छिटै आइपुगिँदो रहेछ, त्यही 45 मिनट लाग्दो रहेछ। तिवारी भन्ज्याङबाट चाहिँ 45 मिनटमा चाहिँ यहाँ भोजपुर आइपुग्यो। भोजपुरमा चाहिँ यति घाम लागेको छ, यति घाम लागेको छ। यहाँ गाडीहरू हामी चाहिँ यहीँ उत्रेको, किन त भन्दाखेरि हामी हिँड्दै जाने भनेर, कहिले नआएको ठाउँमा हिँड्दै हिँड्दै जाउँ भनेर चाहिँ हामी ओर्लेको। यहाँ चाहिँ पानी ट्याङ्की रहेछ, यहाँ चाहिँ पानी ट्याङ्की अरे भोजपुर लेकमा। ल हामी चाहिँ यहाँ यो के बनाउँदै गरेको होला पक्कै पनि। यहाँ पुग्यो। म चाहिँ भोज सुतेछु क्या, म चाहिँ गाडीमा हिँड्दा आजभोलि सुत्छु, किन भन्दाखेरि माथ लाग्छ भनेर बिहानै औषधि खाएको हुन्छु, त्यही भएर भोज सुतेर चाहिँ अहिले चाहिँ निस्केको। अब यहाँबाट चाहिँ तल बजार चाहिँ यहाँ तल अरे, हिँड्दै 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 जान्छु, म भिडियो लिन्छु। ल जाउँ जान्छु सुतेर ओह्रालो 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 बजार हिँड्दै जाँदैछु, माथि ओर्लेको होइन अघि। अनि घरहरू चाहिँ मलाई एउटै खालको लागेको क्या, यस्तो खालको क्या, एउटै खालको। यता माथि पनि त्यस्तै खालको, त्यता पनि त्यस्तै खालको छ, यता तल पनि यस्तै खालको घरहरू। यो कता जस्तो लाग्यो, यो त कता कता जस्तो क्या। यसरी चाहिँ अब हिँड्दै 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 जाँदैछौँ। यो ठाडो हिँड्नु पर्ने रहेछ, गाडीहरू त्यति कुदेको छैन, सुनसान सुनसान छ। हिँड्दै जाँदैछौँ। कान्छी बाटोमा मन्दिर रहेछ, एउटा मन्दिर, मन्दिरको नाम पनि के हो, तर हामी मन्दिर चाहिँ दर्शन गरेर मात्र जानु पर्यो भनेर यहाँ हामी यहाँबाट चाहिँ यता मन्दिर प्रवेश गर्दैछौँ। कान्छी चाहिँ त्यहाँ पर पुग्यो, म चाहिँ यहाँनिर जाँदैछु। मन्दिर दर्शन गर्छौँ अनि भेटौँ। अघि थाहा पाइन यो मन्दिर भने ला त्यहाँ बचाएँ, तर मन्दिर चाहिँ यो चाहिँ सिद्धकाली मन्दिर छ। मैले धेरै नाम सुनेको मन्दिर, तर ठ्याक्क आज संयोगवश मन्दिर दर्शन गर्नु नै पाइयो। मन्दिर दर्शन त्यहाँ गऱ्यौँ, तर पुजारी हुनुहुन्न, अनि हामी आफै पूजा गऱ्यौँ, टिका लायौँ, अनि हामी यहाँ एक दुईवटा फोटोसोटो खिच्यौँ। अनि यहाँ छौँ हामी, यहाँ यस्तो छ, म चाहिँ यहाँ छु। अब हामी बजार झर्ने भनेको, बजार कहाँबाट झर्ने, बजार कहाँ हो अब यहाँबाट? तपाईँहरू नयाँ आउनुभएको हो, सबै नयाँ नयाँ भएपछि थाहा हुँदैन। अब हामी सोध्दै सोध्दै भए पनि जान्छौँ बजार पुगेर खानासाना खाएर भेट्दै गरौँ है। ती मन्दिरबाट निस्किँदै निस्किँदै निस्केर यहाँ पुग्यौँ। यहाँ टक्क बजार चाहिँ यहाँ तलको रहेछ। हाम्रो म्याङलुङ बजार जस्तै क्या, नमिलेको थोरै सानो बजार लाग्यो मलाई यो। ओ धनकुटा भन्नु आउँछ खालि। यो चाहिँ भोजपुर बजार, भोजपुरी बजार।
अब चाहिँ हामी यता जाने रहेछौँ बजार। यो चाहिँ जिल्ला प्रशासन कार्यालय भोजपुर, जिल्ला प्रशासन कार्यालय भोजपुर, सिद्धकाली मन्दिर प्रवेश गेट रहेछ यो। यो चाहिँ ल, यो चाहिँ जिल्ला प्रशासन कार्यालय भोजपुर ठुलो रहेछ, राम्रो रहेछ। बजार चाहिँ अझ यहाँ तल रहेछ। कान्छी त्यताबाट कि यहाँबाट? ए म त यताबाट कि भनेर नि। अब बजार यताबाट जानुपर्ने। बजार गएर त्यताबाट होइन होला हौ, बजार जाने त यतैबाट होला हौ। यसले कहाँ लान्छ लान्छ, कहिले गेट बन्द, कहिले स्कुलबाट कहाँ बन्द भएकोतिर लान्छ। यसले के गर्छ गर्छ मलाई। ऊ दुईचोटि आएको अरे, म फर्स्ट टाइम आएको, तर नि ऊ भुल्छ भोलि। त्यता बाटै नभएकोबाट लाँदैछ धन्न। यहाँ हामी हिँड्दैछौँ। हजुरलाई भोक पनि लाग्यो, बेलुका खाना पनि खानु मन नलागेर खाना नि नखाएको। अब चाहिँ भोक पनि लाग्दैछ, अब खाना खानुपर्छ। अनि फ्रेस भएर चाहिँ भोजपुर घुम्नुपर्छ ल। तपाईँहरू पनि मसँगै घुम्नु है भोजपुर। भोजपुर कस्तो रहेछ भनेर। भोजपुर पनि पुग्यो ख्यालख्यालैमा। हिँड्नु पनि सक्नु र कल्पना त हिँड्नै सक्दैन।
स्ट्यान्ड त यता तल।
ए अघि यता तल आउँथ्यो गाडी, तर हामी हेर्दै घुम्दै आऊँ भनेर।
अनि त्यही भएर घुम्दै आउँदालाई चाहिँ मैले यता माथि ओह्रालो सबैलाई।
ए ठ्याक्क मन्दिर पनि दर्शन गर्नु पाइयो नि त। मन्दिर ठ्याक्क मन्दिर पनि कति खुसी लाग्छ मन्दिरहरू दर्शन गर्नु पाउँदा। सिद्धकाली मन्दिर भनेर कति सुनेको, तर आज म प्रत्यक्ष पुगेँ, दर्शन गर्न पाएँ, खुसी लाग्यो मलाई। ल है बजार यही हो, बजार बजार।
तल
ए जुनै बेला लाग्दैन होला नि, हाम्रो जस्तै होला नि। बल गेस्ट हाउस अरे, यस्तो रहेछ हाम्रो तेह्रथुमको जस्तो पुरानो टिनहरू तलहरू यहाँ पर। हामी अघि तिम्रो घरबाट देखेको यही होला होइन बजार? अँ यही यो ठाडो देखेको होला।
टाढो चाहिँ देखेको।
अँ ए यति नै हो यहाँको बजार चाहिँ?
यति नै।
ए ल
लोटाहरू घुमाउनु
भोजपुरको यहाँ लोटाको स्तम्भ पनि छ कान्छी?
यो पर छ जस्तो लाग्छ।
ए यही छ हौ भोजपुरमै?
भोजपुरै भएछ।
ए भोजपुरमै त होला त अन्त। त्यो करुवा? लु
होला जस्तो लाग्छ।
यही रहेछ है बजारमा। हामी निकै हिँड्दै हिँड्दै आयौँ नि, स्ट्यान्ड यता तल रहेछ तर हो भोजपुर बजार निस्क्यो।
फोटो खिच्नु मलाई एउटा यहाँ।
लु यही होला सायद बजार, चाँदनी चोक छ भोजपुर काठमाडौँ। यहाँ कपडाहरू रहेछ। ए यता तेर्सो पनि रहेछ होइन, यहाँ उता जाने बा हो होटलहरू यता हो पाथामा।
यता पाउँछ होला हौ खाना चाहिँ।
यता तल चाहिँ कपडा पसलहरू धेरै थियो होइन। अनि बजार यति नै हो?
त्यति यता पनि बजार।
ए ल अरे हौ हेर न
किन्नुपर्छ क्या।
अनुहार छोप्नु न्यु लक्ष्मी। अनि भाँडा पसल छ कान्छी, के छ यता त? कपडा पसलहरू, घरहरू चाहिँ उहिलेकै जस्तो होइन। यो खासै बिल्डिङ घरहरू छैन कि क्या हो यो भोजपुरमा? ए घरहरू कस्तो होइन, अर्कै खालको, अर्कै राम्रो क्या, गुफा पोखरीहरू जस्तो। यता त कान्छी खासै होटलहरू छैन होला हौ। टेलर्सहरू चाहिँ यता रहेछ होइन। अनि भाँडा पसलहरू, यस्तो भाँडा पसलहरू, गहना पसल। ऐ कस्तो मान्छेको कान्छी, अलिक उता जाउँ न हौ, यतै जाउँ न अलिक।
यता पाउँदैन अरे कहाँ
होइन यता यो बजार कहाँसम्म छ?
बजार अब सकियो यति नै।
यति नै हो?
होइन
यता तेर्सो चाहिँ यति नै हो? ए ए ए तर घरहरू चाहिँ यहाँ बिल्डिङ घर छैन रहेछ है, सबै यस्तो खालको अर्कै खालको राम्रो राम्रो घरहरू रहेछ है। ल हामी चाहिँ अब खाना खाएर कहाँ जाऊँ, खाना खाऊँ भनेको यहाँ बजार अनि घुमौँ भनेको, तर बजार सानो रहेछ, हाम्रो म्याङलुङ बजार जस्तै सानो बजार रहेछ है। ल पनि बजारै रहेछ होइन। हेर न यो त धनकुटाको ओह्रालो। हँ
त्यो बस स्ट्यान्ड जाने बाटो।
स्ट्यान्ड जाने हो। ए ल है।
तपाईँले नि यहाँ पानी पोखिहाल्नुभयो बुढा।
अँ यहाँ चाहिँ सबै कपडा पसल यहाँ बनिँदै रहेछ हौ, एउटा बिल्डिङ घर। बिल्डिङ घर, बिल्डिङ भन्नु नि के भन्छ, पक्की घर। सब कपडा पसल रहेछ यहाँ तेर्सो तेर्सो चाहिँ होइन। यस्तो घाम यति लागेको छैन।
के खोज्दै हिँडेको यिनीहरू?
कोहरू काम होला नि यिनीहरूको, कहाँ कि कुद्नु परेन।
खै माथि कुद्दै।
सोनी पिज्जा। यहाँको घरहरू त यस्तै यहाँ रहेछ। अब सबै ए भाडा पसल र कपडा पसल मात्र। होटल चाहिँ कहाँ छ है? हामी होटल हेर्दै हेर्दै जान्छौँ है। अब चस्मा घर, दसैँ लाग्यो अब लुगा कपडा किन्ने मान्छेहरूको। मनिषा सपना लु हेर्ने भोजपुर बजार साथी हो, तपाईँहरूलाई सबै घुमाउँछु झमझमै। यो लाइन चाहिँ कति मिलेको कपडा पसल होइन। ए यहाँ चाहिँ ठुल्ठुलो घरहरू रहेछ यस्तो। आरसिबी मार्ट, खासै गाडीहरू पनि। मेडिकल रहेछ यो चाहिँ, त्यहाँ मेडिकल, यो लाइन चाहिँ मेडिकल रहेछ हौ होइन। फार्मेसी, मन्दिर, एटिएम हो त्यहाँ रहेछ, कुनको एटिएम हो कि यहाँ चाहिँ रहेछ। कस्मेटिक पसल, ठुलो मेडिकल, एटिएम, आमा खुकुरीहरू, भोजपुरे खुकुरीहरू, हार्डवेयर पसल। त्यो चाहिँ खासै ठुलो रहेनछ, हामी त एकैछिनमा घुमिसक्ने रहेछौँ बजार त। प्रभु ब्याङ्क, यहाँ जिल्ला हुलाक कार्यालय रहेछ यता। ड्रागन फ्रुट हेर न माथि फुलेको, लु ड्रागन फ्रुट हेर्नु त, ड्रागन फ्रुट कत्रो आ गर्दाखेरि झर्छ है फेरि मुखमा डङ्गै। माछापुच्छ्रे ब्याङ्क पनि यहाँ रहेछ। प्रगति फोटो स्टुडियो अरे। ल अदालत चाहिँ यहाँ तल रहेछ होइन। अघि प्रशासन चाहिँ माथि थियो भने भोजपुर जिल्ला अदालत चाहिँ यहाँ रहेछ। घाम हिजोदेखि यति लागेको छैन नि साथी हो, घाम यति लागेको छैन। के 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 के
घर आइहाल्यो, उति त आउने घर अब हिँड। म खुट्टा आइहाल्यो।
ल अब यहाँबाट तल हान्नु पर्यो हामी। यो चाहिँ हाम्रो खाजा, यहाँ आएर चाहिँ खाना चाहिँ रेडी भएको रहेनछ।
हामीलाई 5 केजी ल्याइदिनु त दुईजनाले गर्दा।
अनि खाजा खानु लागेको। खाजा चाहिँ चाउमिन र सुकुटी अनि एक्सट्रिम खान्छौँ।
ल ल अब हामी हेर्नु खाता खाता खारेको पाइएन,
त्यहाँ पर सुकुटी थोरा छैन, हामी चाहिँ यहाँ खाना भरे खाने भन न हौ, पाउँछ।
खाना नै पाइएन भोजपुर।
हामी चाउमिन र सुकुटी नै खाने भन न।
हामी त यहाँ तल आयौँ नि, यो के अरे
सिकुटीका दिदीले। तर गर्मी त यति गर्मी छैन त, मलाई त मधेस जतिकै गर्मी लाग्छ त, के भएको?
चौकी अगाडि।
ल अब खायौँ हामीले, खाऊँ न कान्छी।
तल खोइ पाएन। हजुर।
खायौँ मासु मात्र खानु मनपर्छ साथीहरू, के भएको पनि
ए कल्पना दिदी,
मासु। सिकुटी र ऊ अब हामी निस्किएको यहाँबाट। दिदीले, यहाँको दिदीले चाहिँ हामीलाई टेम्पो पनि फोन गरिदिनु भयो। धन्यवाद तपाईँलाई दिदी। तपाईँलाई भिडियो देखाउँ कि नदेखाउँ
हामीले खोइ पाएको
युट्युबमा? ल तपाईँलाई धन्यवाद, देखाएन। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। मिठो खाजा पनि खुवाउनु भयो उहाँले।
कता आउनु?
अब हामी निस्क्यौँ, अब हामी एयरपोर्टतिर घुम्दै घुम्दै जान्छौँ।
हजुर, सातधारा,
अब यो त हाम्रो जस्तो के हस्पिटल कि के हो यो?
सातधारा कता हो?
यो हस्पिटल होइन, यो मिनी मार्केट जस्तो नगरपालिकाले बनाउँदै गरेको।
ए नगरपालिकाले। आमा यहाँको त कत्रो, अनि हाम्रो म्याङलुङमा त अलिक सानो।
पुरानो बस पार्कतिर आउनु।
आमामामामामा, यो चाहिँ भोजपुरको चाहिँ मिनी मार्केट बन्दै गरेको रहेछ, तर कत्रो हो। आमामामामा, कहाँ जानुपर्ने कान्छी अब हामी? त्यता माथि?
यता छिर्नु र पर ओह्रालो होइन?
ए ए ए ए ल गयौँ है ल।
टुँडिखेलमा गेम हुँदैछ त, हेर्नु जानु नि एकछिन।
हजुर,
टुँडिखेलमा गेम हुँदैछ केटाकेटीहरूको, यसो पन्ना गेमहरू फुटबल हो न।
हामी भ्याउँदैनौँ आज।
टुँडिखेल हेरेर जानु भनेको टुँडिखेल त्यही
टुँडिखेल चाहिँ त्यता हो, मैले अघि माथिबाट देखिरहेको थिएँ।
पहिलेको टुँडिखेल त्यही हो।
ए भोजपुरको टुँडिखेल, सबैतिर टुँडिखेल हुँदो रहेछ होइन? हाम्रोतिर नि टुँडिखेल भन्छ। ल अब हामी यहाँ उकालो उकालो फेरि हामी कहाँ जाने रे अब ठ्याक्कै?
पुरानो बस होला हौ यहाँ तल,
पुरानो बस पार्क, नयाँ बस पार्क, पुरानो बस पार्क, काठमाडौँ जस्तै नयाँ बस पार्क, पुरानो बस पार्क। यहीँ तेर्सोबाट निस्किन्छ होला यो चेपबाट होइन?
यहाँबाट ओह्रालो
होला नि। अनि मैले मेरो गेस क्या।
होइन होला हौ।
अनि ऊ पर अघि ओह्रालो बाटो ऊ पर भेट्छ नि त। अघि एउटा दाइले बाइक कुदाएन।
हामी चेप
यस्तो चेप चेप गल्ली गल्ली हिँड्छौँ है हामी त। ए यहाँ नाली बन्दै रहेछ नि त, त्यही भएर चाहिँ कहाँ माथि घुमिराख्नु गलेको बेला भनेर यतैबाट हानौँ भनेको। ऊ त्यो ठाडो हो कि जस्तो लाग्छ मलाई, हो कि होइन? यस्तो रहेछ, लड्यो भने चाहिँ अनि खत्तम।
नालीको बाटो
नालीको बाटो।
कुकुरले टोक्छ होला हामी।
नटोक ल, तेरो पुच्छर अन्जान छोयो भने टोक्छ ल मान्छेले। के रहेछ यस्तो? खाजा खाएर दह्रो भएको, तर बाटो चाहिँ कता हो? यो अघिको ठाडो बाटो भेट्दैन कि भेट्छ हौ? ऊ त्यो हो नि, यो होइन।
पुरानो बस यति होइन,
ए सोध्दै सोध्दै जान्छौँ, हामीलाई थाहा छैन, त्यही भएर। यहाँ चाहिँ बाटो बन्दै रहेछ, त्यसले गर्दाखेरि धेरै घुम्नु पर्ने। हजुर। ए ए ए बिस्कुटको बास्ना आयो होइन? ओह्रालो ओह्रालो। ए म त अघि अबै टोइलेट त ल थियो। यसरी गल्ली गल्ली हिँड्नुपर्छ, यहाँ त गाडी कुद्दैन। गल्ली गल्ली गल्ली। तर बन्दै नमिलेको बजार है, टाङटाङ र टुङटुङ माथिदेखि हिँडेको हामी। यहाँ ऊ माथि जिल्ला प्रशासन कार्यालयमा हुँदा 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 हुँदै यता तल पुगिसक्यौँ। यहाँको घरहरू
राजा सुटु किन्नेले त लाभ लागेको त बेच्नेले किन्छ नि, किन्छ। अब के शर्त राख्छ होइन?
के भनेर कान्छी त्यो त्यहीँ बस्छ अरे। अब त्यो अघिको ऊ चाहिँ गाडीको मान्छे चाहिँ मालिक चाहिँ त्यो मालिक हो।
मालिक त होला नि, के थाहा छ,
भाइ
मालिक झैँ गर्छ।
मालिक झैँ गर्छ, मालिकै होला। तल चटपटे मासु पसल यहाँ रहेछ, मासु पसल रहेछ।
मासु रहेछ,
हामी मासु लाँदैौँ न चटपटे यहाँ। तर आम्मामा कता कता हिँड्नु पर्ने हौ हामी। यस्तो यहाँ तल बजार लाग्ने रहेछ होइन। ए के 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 अम्बक निस्केछ साथी हो, अम्बक पाकेछ है, पाकेछ। अब
लाग्छ बुधबार कहिले भने
कपडाहरू पनि छ, नुङ्गुरोहरू रहेछ, निङ्गुरोहरू, आलु, टमाटर, बन्दाकोपी, एभोकाड। यहाँ रहेछ बजार लाग्ने चाहिँ यहाँ। ए धनकुटाको जस्तै बनाए।
ओह्रालो झर्ने यति हो।
कति जान्छ म तपाईँहरू?
यहाँ तल टेम्पो राख्ने ठाउँ कहाँ छ?
टेम्पो राख्ने ठाउँमा ओह्रालो।
यति हो।
यता छड्के चाहिँ
छड्के यता जताबाट गयो भने।
ए ए ए तर यता बनाउँदैछन् कि क्या कान्छी? अन्त खन्दैछन्। यताबाट जाउँ कि कहाँबाट जाउँ हौ? यहाँबाट जान्छ होला नि। यहाँ चाहिँ बजार लाग्ने ठाउँ रहेछ। बजार लाग्ने ठाउँमा सबै व्यवस्थित रहेछ। यहाँ चाहिँ टिनहरू लगाइदिएको रहेछ टक्क। हाँ टुरे खेल अब भरे भ्यायो भने। अनि गाडीहरू चाहिँ के हो कान्छी? अनि जतिखेर पाउँछ भनेको होइन, 1 बजीसम्म मात्र पाउँदो रहेछ त, त्यो पनि नाइट मात्र होइन। यो कहाँ पुग्यौँ हौ यस्तो? तिमीले त नि म यताबाट जाउँ न भन्दैछु, ऊ अगाडि हिँड्छ अनि निस्किन्छ होला नि यहीँबाट आफूले जाउँ न अब।
सुँगुरलाई चारो हाल्ने ठाउँ।
हो कस्तो यो दिदीलाई सोध्नु नै यो जान्दैन हौ, यो कुरा सोध्नै जान्दैन। अनि हेर त बिगारेको काम।
अब मैले सोध्नेलाई यता सोद्धा यताबाट छ भन्दाखेरि यताबाट छ अरे।
यसो भन्नु नि त, त्यो दुईतिरबाट छ चाहिँ भन्नु, तर कुन बाटो कुन बाटो नि।
अनि के त अनि सोध्नेलाई त त्यस्तै हो, हामीले हिँड्ने चाहिँ जान्नु पर्यो।
जान्दा छ हिँड्ने, कहिले नमैलेको बाटो।
के बनाएको?
भोजपुरको नगरपालिका यहाँ तल रहेछ। हिँड्दै हिँड्दै अघि खाजा खाएकोबाट हिँड्दै हिँड्दै आयौँ भोजपुर नगरपालिका। घाम यति लागेको छैन साथी, घाम यति लागेको छैन। ल हेर्नु है तपाईँहरू पनि भोजपुर बजार यस्तो घाम लागेको छ त्यहाँ माथिबाट हिँड्दै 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 यहाँ तल पुग्यौँ हामी। यहाँ चाहिँ बस पार्क रहेछ, भोजपुर एक्सप्रेस। भोजपुरको हस्पिटल अरे साथी हो, हस्पिटल। हामी चाहिँ अहिले चाहिँ हिँड्नु साह्रो भयो, घाम लाग्यो, टाढो रहेछ, त्यसले गर्दाखेरि हामीले चाहिँ टेम्पो भनेर टेम्पोमा जाँदैछौँ। भाइले लाँदै हुनुहुन्छ। माथिबाट टेम्पोमा टक्सर अरे हामी जाने। हेर्नु न साथी, नाम पनि कस्तो कस्तो आउँदैन बोल्नु पनि, टक्सर अरे। हामी चाहिँ त्यहाँनिर जाने, यहाँनिर आउँदा किन नघुमौँ त भनेर एयरपोर्ट पनि जाने भनेर सरर जाँदैछौँ। अहिले चाहिँ गाडीमा हुँदा चाहिँ एकदम हावा चलिरहेछ, शीतल भइरहेछ। यति गर्मी होइन, यति गर्मी होइन, तराई जतिकै गर्मी लाग्यो मलाई चाहिँ भोजपुर पनि। यहाँ सल्लाहहरू रहेछ, यहाँ तल बजार छ थोरै गाउँ। आज मौसम चाहिँ 2-3 दिन भयो म भोजपुर टेकेदेखि चाहिँ एकदम राम्रो भइरहेछ। कल्पना भोजपुर घाम चाहिँ लागिरहेछ। टोल विकास संस्था डाँडा गाउँ।
यो चाहिँ के
बाटोहरू चाहिँ राम्रो छ है, बिग्रेको छैन। माथि बजारमा चाहिँ बाटो बनाउँदै थियो अघि। यहाँबाट कहाँ कहाँ उडान हुन्छ भाइ एयरपोर्टबाट? ए काठमाडौँ, विराटनगर चाहिँ होइन? ए ए ए
कति लिन्छ त काठमाडौँ यहाँदेखि?
यहाँबाट त महँगो होला।
ए ठिकै
ए विराटनगरबाटै त्यति लिन्छ,
लिन्छ। अन्त अनि ठिकै रहेछ त हौ अनि होइन, एकैछिनमा पुऱ्याइदिइ पनि हाल्छ।
ठिकै रहेछ। अँ यहाँबाट कति लाग्छ होला साँच्चै? 45 मिनट अलिक बढी लाग्छ कि? अम्मा बजारहरू अनि एयरपोर्ट चढ्नु त मान्छे त यता तल आउनु पर्यो। प्लेन चढ्नेहरू जाँदैछु जाँदैछु। गर्मी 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 भएर खाजा खाएर शीतल शीतल भएको होइन।
पावर जमाइहाल्यौँ होइन, एसटिमको चाहिँ हामीले पावर जमाइहाल्यौँ, कुदिहाल्यौँ। एसटिमको हार त पुरै टक्छ र
टक्सरलाई फक्छ होइन, आउँदाखेरि घुमौँ भनेर नि होइन, अब फेरि फेरि आइँदैन, यसरी घुम्ने मौका हुँदैन।
अन्त
यो पनि एउटा संजोगले, यो पनि आफ्नो खुसीले घुमेको होइन। दिलमा त कति पीडा छ नि, कति पीडा छ नि, मनमा कति पीडा छ, तर मान्छे भने हिँड्छ चिल भएर, रमाइलो भएर चिल,
ऊ मेरो घर हेर्नु यता पारिपट्टि, अनि हिँड्ने नै चिल भएर, हिँड्ने नै चिल भएर
एकदम चिल पाराले हिँड्छ कल्पना। यो कल्पनाले त केही छैन भन्ने गरी, तर छ, मलाई पनि मनमा छ, तर बाहिर देखाउने चलन छैन।
भेना बोल्यो। यति खुसी राखेर भेनाले पाल्नु भएको छ, धेरै गफ हान्नु है त।
ल हामी यहाँ आइपुग्यौँ। यो चाहिँ टक्सर अरे, टक्सर बजार अरे, भोजपुर नगरपालिका 12 रहेछ। टक्सार चाहिँ रहेछ नि त, टक्सार चाहिँ रहेछ, टक्सार भोजपुर रहेछ। यहाँ चाहिँ यो स्तम्भ चाहिँ मैले देखेको थिएँ टिकटक उन्दी उन्दी करुवा लोटाको, तर कहाँ हो भनेको त यहाँ रहेछ। कस्तो राम्रो हेर्नु न साथी हो, यस्तो राम्रो छ। अब यहाँबाट हामी हुँदा हुँदै एयरपोर्ट पनि जान्छौँ त्यहाँ माथि। ल राम्रो रहेछ यो धाराहरू मैले देखेको थिएँ, मैले सोचेको थिइनँ म यहाँ आइपुग्छु भनेर, तर आज आइपुगेँ भोजपुरमा पनि। मैले अलिअलि मनमा सोचेँ भने आइपुग्छु। म मान्छे कस्तो हो कान्छी, यो मेरो भिडियो बनाइदेऊ न नानीहरूले।
लु जानु।
यो के हो? आइपुगेँ। म पानी खान्छु ल।
ल होइन, यहाँदेखि कति राम्रो आएको छ।
खुसी भयो म त, कति खुसी। कति मिठो पानी साथी हो। ल कान्छी तिमी नि आऊ यता घुमाउनु, कति राम्रो। ल अब एक दुईवटा हामी फोटो खिच्छौँ, एक दुईवटा फोटो खिचेर हामी एयरपोर्ट जान्छौँ होइन। ल वाउ, ल अब हामी यहाँ फोटोसोटो खिच्छौँ, अनि त्यस पछाडि हामी एयरपोर्ट जान्छौँ। चढाउ है पानी चढाउ। ल हाम्रो मोज भइरहेछ यहाँ। अघि त कस्तो घाम लाग्दा त कस्तो लागिरहेको थियो, अहिले त खुसी भएर यहाँ फोटो खिचौँ ल। अब हो फेमस रसपरी, भोजपुरकै मिठो रसपरी पाउने ठाउँ अरे। अनि हामी चाहिँ अलि हतार पनि छ, अनि टेम्पोमा छौँ, त्यही भएर चाहिँ यो चाहिँ रसपरी हातमा बोकेर चाहिँ हामी अब निस्केको। घाम यति लागेको छैन, लाग्यो। कता कुदेको सानो मान्छे? ओह भाइ पर पुगिसक्यो। अनि यहाँ हामी चाहिँ भित्र पस्नुको लागि चाबी माग्नु पर्ने रहेछ यो करुवामा रङ्गा, तर झन्न चाबी माग्यौँ न, हतार छ, त्यो परतिर माग्नु पर्ने रहेछ। अघि बुझ्दाखेरि हामी बाहिरबाट फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी निस्किसकेको रसभरी बोकेर।
अब एयरपोर्ट नै पुगेर जाउँ भनेर नि एकचोटि, अब फेरि फेरि आइन्छ आइँदैन, यो टाढा ठाउँ होइन, त्यही भएर। यो चाहिँ एयरपोर्ट चाहिँ कति सानो, एयरपोर्ट सानो रहेछ। अब भित्र चाहिँ पस्नु दिन्छ दिँदैन, यहाँ मान्छे नै छैन। चाबी छ, भित्रबाट चाबी छैन, चाबी लगाएको रहेछ सायद। भित्र भित्र त यसो दिनुपर्ने, त्यो उमा बोर्डिङहरू पास गर्ने ठाउँमा चाहिँ नदिनु पर्छ। यी छैन।
ए रहेन यता त।
म यहाँ फुलहरू कति राम्रो फुलहरू सब झुन्ड्याएर। घाम पनि यति लागेको छैन आज, घाम यति लागेको छैन। ल भोजपुरको एयरपोर्ट सानो रहेछ। अहिले चाहिँ एउटा पनि प्लेन छैन है साथी हो, एउटा प्लेन पनि छैन। सबै बारेर धेरै तल रहेछ माथि भोजपुर बजारबाट त एउटा मान्छे नि छैन त। यसो भित्र पसौँ कि भनेको त सुन्छ। अनि यस्तोमा नि यो उ चलेको नि, यो साह्रै चल्दैन होला कान्छी यहाँको एयरपोर्ट त।
बिहान कहिले कहिले जान्छ?
कहिले काहीँ हुन्छ भाइ।
डेली त हुँदैन।
अब भिडियो लिउँ कहाँबाट लिउँ हेर्नु न साथी, यस्तो घाम लागेको छैन, यस्तो घाम लागेको छैन। ल
कोही पनि छैन, डरै होइन।
के त हामी चाहिँ यहाँनिर खै सेक्युरिटी गार्ड पनि छैन, एकचोटि यसो भित्र पसौँ आउँदाखेरि भनेको त साथी हेर्नु न सेक्युरिटी गार्ड नै छैन, यो खाली छ। प्लेन भनेको एउटा जिरो छ। अब हामी यहाँ बस्ने
देखाउनु न, त्यो खेतहरू सब आउँछ माथिको।
कहाँबाट देखाउनु हो भाइ? ए अँ देखेँ, आयो आयो होइन।
चाहिँ भुलिहाल्नु।
ल यस्तो आकाश चाहिँ हेर्नु न होइन भाइ।
आमा दामी खुलेको छ। यहाँनिरबाट हेर्दा झन् दामी देख्दैछ होइन।
ल यस्तो छ है, यस्तो छ। कति धेरै काठमाडौँ र विराटनगरको एयरपोर्ट हेरेर त यहाँ त के डोमेस्टिक एयरपोर्ट पनि केही छैन त हौ। यहाँ भवन बन्दै रहेछ भर्खर। ओफ, तर घाम यति लागेको छैन नि आज, घाम यति लागेको छैन नि। ल यहाँ मान्छे छैन, कहाँ जानुभयो कि यहाँको सेक्रेटरी? यस्तो चाहिँ हुँदैन है। हामी साँच्चीकै प्लेनै चढ्न आएको भए होइन, हाम्रो हालत के हुन्थ्यो साथी।
हामीलाई त दोधार पर्छ
हामी आज चढ्नु भनेर आएको खासमा, यहाँबाट विराटनगर जाउँ भनेको पाइएन, फर्किन्छौँ ल अब यहाँबाट।
तर पाइएन।
एयरपोर्ट त हामी त छिर्नै पायौँ न, त्यहाँ मान्छे थिएन, फेरि अनुमति बिना छिर्दा कसो के होइन। अनि त्यही भएर एयरपोर्ट साह्रै सानो, म त यो एयरपोर्ट जस्तै लागेन, एउटा केही छैन। हामी चाहिँ अब फर्केको। भाइ पनि खाना खानु भएको छैन, भाइको नयाँ अटोमा चढिरहेको छौँ हामी चाहिँ। भाइको सम्पर्क नम्बर चाहिँ त्यहाँ छ। भोजपुर आउँदाखेरि चाहिँ भाइलाई कन्ट्याक्ट गरेर भाइकोमा चढिदिनु होला। अब चाहिँ हामी डाइरेक्ट खाना खान जान्छौँ ल।
देखिँदैन नि त, देख्नु पाएन। मिठो रहेछ? के मिठो लाग्यो यहाँको? मासु मिठो खाऊ त लु। हामीलाई पिरो चाहिँ नखानु भन्नुभएको थियो होइन बुवाले, तर हामी पिरोमै बल गऱ्यौँ आज। ठिकै थियो,
पिरो खाइयो अब जेसुकै।
मिठो नि।
अस्ति मिठो त अझ उमा खायौँ हामीले। अब हामी खाना खान्छौँ ल। हामी चाहिँ यो गाडीमा चढ्न आँटेको, यो चाहिँ हाइस हो, हाइस गाडी। यहाँ चढेर बसेको थियौँ हामी चाहिँ। यो गाडीले चाहिँ मान्छे पर्खिनु पर्ने रहेछ
लाइटरै हो जस्तो लाग्यो गन्ध।
कहाँ। अनि यहाँ के पड्क्यो, हामी त उफ्रेर निस्केको।
म त दाजुले यहाँ पड्काउनु भएछ भन्छु नि बाहिर।
लाइटरै हो
लाइटरै हो कि? हो त्यसो गर्नु
खोइ, के पड्काउनु भयो उहाँको गाडीमा? के पड्के पड्के, हामी त
अनि कत्रो पड्क्यो, म चाहिँ तपाईँले यहाँ पड्काउनु बाहिर भयो भनेर आनन्दले बसेँ।
अन्त
लाइटर कहाँ थियो? म थाहै छैन लाइटर।
कहाँ थियो अनि?
यता अगाडि थियो, अगाडि थियो, अगाडि लाइटर थियो, पछाडि गएको उफ्रेर।
यो त होइन नि, अर्को
यो होइन, ऊ राम्रो छ हौ।
यो यस्ताको यो अर्को लाइट हो यो चाहिँ बढेको
ऊ अन्त ऊ अर्को छ।
अन्त यतादेखि उता उफ्रेर गएको।
होइन, त्यो लाइटै थिएन मेरो, यही मात्र लाइट थियो।
अनि हामी उफ्रे
मेरो अगाडि पड्क्यो त अनि, मेरो अगाडि पड्क्यो दाजु। हो, मेरो अगाडि पड्क्यो,
ऊ कसको लाइटर रहेछ? ए लाइटर नै र पड्केको रहेछ। हेर्नु न साथी हो, यस्तो डेन्जर होइन त।
मेरै अगाडि आऊ,
अनि गाडीभित्र लाइटर आफै पड्क्यो क्या।
मेरै अगाडि पड्क्यो त्यहाँबाट नि। अनि म त दाजुले के गर्नु हुँदो रहेछ यहाँ, म चाहिँ भन, म चाहिँ झुक्क्याउनु भयो जस्तो लाग्यो है।
त्यो म त यसो म साथी हो नि।
अम्मा
कहाँ
तल म सोध्दैछु
सक्छ रे, सक्छ र।
यहाँ तल खै कहाँ कुन गाडीमा
अब कति बजीसम्म बस्नु भने घाम यति लाग्दैन भोजपुरमा, फेरि साथी घाम यति लाग्दैन। बाहिर निस्केर उहाँले हामीलाई फोटो खिचेर आउनु भन्नुभयो। अनि हामी बाहिर निस्केर यहाँनिर भिडियो फोटो खिच्नको लागि उहाँ पनि ओर्लेको छौँ। यो चाहिँ मेन भोजपुरको के होला, यो मेन होला हौ, स्ट्यान्ड होला यो। अनि यहाँनिर चाहिँ भोजपुरकै खुकुरी रहेछ। ल
आमा आमा, अहिले मालुम
आइपुग्यो फेरि बजार, फेरि बजार अरे। यो चाहिँ भोजपुरको अन्तिम सिमाना, यहाँबाट चाहिँ भोजपुर, यताबाट चाहिँ फेरि धनकुटा बोल्छ होइन दाइ? यो खोलाको सिमाना। अनि यसले चाहिँ भन्छ अरुणको नदी भन्छ, के भन्छ यो?
अरुण खोला,
अरुण खोला त भन्दैन यसलाई, खोला हो यो।
अरुण खोला त
खोला पनि यत्रो हुन्छ। मलाई हेर्नु त साथी हो, कत्रो नि राम्रो राम्रो राम्रो। मर्ने कुनैको मन छ भने यहाँ आएर हम फाल्दा हुन्छ। यहाँ त कसैले केही भेट्दैनन्, किन घर घरमा झुन्डी बस्नु होइन? मर्ने जतिले चाहिँ यो भिडियो हेरेर यहाँ आएर मर्नु है, मेरो सुझाव हो यो चाहिँ। कस्तो राम्रो देखेको। ल यस्तो रहेछ। मैले अस्ति जाँदाखेरि भिडियो बनाउनु पाइनँ, बसमा गएको, बस रोक्यो। आज चाहिँ म केमा आएँ त भन्दाखेरि हाइसमा आएको। अनि हाइसमा आएपछि चाहिँ मैले एकछिन रोकिदिनु ल भन्दाखेरि उहाँहरू मान्नु भएर रोकेर भिडियो बनाउँदैछु। म चाहिँ यहाँनिर बसेर छु। आज धन्न गाडीले माथ्यो। हाइस यति स्पिड हुँदैन, यति स्पिड हुँदैन, त्यही भएर यता आउनुहुन्छ उहाँले गर्दा हेलो welcome. ल यो चाहिँ लेगुवा बजार, लेगुवा बजार आइपुग्यौँ। अब चाहिँ म भिडियो बनाउँदिनँ, आज भिडियो बनाउँदा चार्जै थामेन। अब लेगुवा पुग्यौँ हामी चाहिँ, पुलमा फोटोसोटो खिचेर गाडी चाहिँ त्यहाँ छ। अनि यहाँबाट उता चाहिँ खानबारी जाने, खानबारी, अनि यता चाहिँ भोजपुर, यता जान्छौँ अब हामी इटहरी। अनि हाम्रो गाडी चाहिँ कुन हो? हाम्रो गाडी त ऊ पर होला होइन? त्यहाँ हाम्रो गाडी त्यहाँ पर छ यहाँ। हेलो welcome welcome मेरो ब्लगमा। हाम्रो गाडी ऊ पर छ। यो चाहिँ लेगुवाको बजार हो। ल यहाँ यो गाडी एकछिन रोकिन्छ अरे। यो चाहिँ हाम्रो गाडी यहाँ छ। तर आज यो गाडीले मलाई धन्न मात्यो, मात्नु खोज्दैछ क्या मलाई। ल हामी चाहिँ हिले पुगेर यहाँ काँक्रा खाँदैछौँ। ए काँक्रा खाँदैछौँ। काँक्रा चाहिँ अघि किन्ने शर्त थियो, कसले किन्नु भएको? उहाँले किन्नु भएको। उहाँहरूको गाडीमा चाहिँ यति सुविधा छ, म ओर्लिन्छु टिकटक बनाउँछु भन्दा नि दिनुहुन्छ। मैले सबैले देखाएँ, ल तपाईँलाई पनि देखाएँ।
बनाएको जानुभयो होइन, टिकटक एउटा
welcome तपाईँलाई पनि मेरो ब्लगमा। ल तपाईँलाई नि काँक्रा कस्तो लाग्यो? मिठो छ? गाडीको नि लगाइदिन्छु। उहाँहरूको गाडीमा हिँड्दा चाहिँ एकदम सुविधा। काँक्रा खान्छु भने काँक्रा, अनि त्यहाँदेखि टिकटक बनाउँछु राम्रो लाग्यो भन्दा टिकटक बनाउनु दिने। यस्तो गाडीमा चाहिँ चढ्नु तपाईँहरूले चढ्नु नबिर्सिनु होला। तर यो चाहिँ तेह्रथुम चाहिँ जाँदैन। हिले आएर चाहिँ हिलेबाट चाहिँ भोजपुर जानु सक्नुहुन्छ, विराटनगर, इटहरी अनि धरानबाट भोजपुर हुनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्नुहोला।
सम्पर्क म लिङ्कमा राखिदिन्छु,
काँक्रा किनिदिनु भएकोमा धेरै धन्यवाद।
तपाईँले लिङ्क राखिदिनु उहाँको नम्बर, फोन नम्बर।
भरे थमेलमा राखिदिनु पर्यो गाडी र नम्बर। ठ्याक्क हामी चाहिँ अहिले चाहिँ हिले बजार आइपुगेको छौँ।
अनि मलाई त्यो
हिले बजारमा फेरि यहाँ दिदीहरूकोमा, कान्छीको दिदीकोमा फेरि दुःख दिनु, जता गयो दुःख दिँदै दिँदै अहिले चाहिँ भोजपुरबाट हिले बजार आइपुगेको छौँ। आज चाहिँ हिले बसेर त्यस पछाडि
यो कान्छीलाई निकाल्नु है, यसलाई निकाल्नु, सबै यस्तो उ चाहिँ ननिकाल्नु है।
होइन, हिले बसेर भोलि धनकुटा झर्छौँ। भोलि धनकुटा झरेर मात्र हामी घर लाग्नेछौँ, भोलि काम सकेर मात्र भनेर निकै दिन भयो पसल छोडेर हिँडेको पनि। अनि यहाँ आएको फेरि आज चाहिँ कल्पना हाँसेको हाँसे हुने पऱ्यो। कम्ती खुसी छुइनँ म, के भन्दा खुसी छु होला तपाईँहरू गेस गर्नु है। म चाहिँ यहाँ ल यस्तो खानु पाउँदा खुसी। यहाँ दिदी हुनुहुन्छ। हेलो दिदी, ल दिदीलाई welcome मेरो भ्लगमा। कान्छीले जाडो भयो, दिदी त के खानुहुन्न अरे, हामीलाई मात्र दिँदै हुनुहुन्छ।
म त जाडो यता राम्रो निकाल्नु
हेलो सानी कान्छी, कम्ती क्युट हुनुहुन्न हौ नानी त। लु नानीले यहाँ बनाएको मासु पकाएको चिज यताउति सबै गराएर अब यत्रो बियर खाएर कल्पना आज ढले ढले हुन्छ। नानी खाऊ न तिमी पनि, म त अब खाएँ ल।
खाऊ सानो अलिकति।
मान्छे जस्तो राम्री त्यस्तै मिठो मासु पकाएको छ नानीले। अब हामी यहाँ खान्छौँ। दिदी केही नखाने, तातो पानी मात्र जिउ मात्र थोरै खानुहुन्छ ल। म चाहिँ हिले बजारको यो कुना कुनामा घुम्दैछु। यहाँ जाँदैछौँ। यहाँ चाहिँ घाम लाग्छ बेला बेला, अहिले धुमिरहेको थियो, अहिले फेरि घाम निस्किरहेछ फेरि। यस्तो छ साथी हो। हिले बजार त मैले माथि चोक त धेरैचोटि देखाइसकेँ तपाईँहरूलाई।
तर यसरी घुम्नु
अब यता तल तल कुना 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 सबै म देखाउँछु।
फर्किनु मलाई
त्यहाँ फुल, त्यहाँ घर कस्तो राम्रो यस्तो छ, कति राम्रो घर बनाएको हो, कत्रो घर कान्छी। हामी चाहिँ यहाँ छौँ। विशेष एउटा काम छ अनि त्यही भएर यहाँ आएको। त्यो काम के हो भनेर म तपाईँहरूलाई
भन्नु हुँदैन, भन्नु हुँदैन, भन्नु हुँदैन हौ,
भयो भने भरे भन्छु पनि, भन्दिनँ पनि, भन्छु।
नभन्ने त्यस्तो त।
म त रिस उठिरहेको छ कि भनिदिन्छु। अनि त्यो काम चाहिँ यहाँ परतिर छ, भयो भने म तपाईँहरूलाई पनि सेयर गर्छु, भएन भने पनि सेयर गर्छु। हेर्दै गर्नु होला भिडियो चाहिँ। आज बेलुका घर पुगेर अपलोड गर्छु।
गर्छ
मेरो हेर्नु न साथी, अस्ति घाममा काम गरेर पोतो आएर मलाई महा टेन्सन भएको छ। बल्ल बल्ल मेरो पोतो कन्ट्रोल भएको थियो, फेरि पोतो आएर
आफै होइन, जाम जाम भन्ने बारीमा जाने मान्छेहरूको यस्तै हुन्छ, जसले गर्छ र त्यस्तो हुन्छ गोठाको बुवा, थाहा छैन।
अनि यस्तो भएको छु। मेरो पोतो गएर कम्तीमा खुसी थिएँ साथी हो, यति अहिले त राम्रो राम्रो।
आफ्नो रहरले है, यो कसैले लगाएको होइन यहाँ।
ल अब हामी यहाँ एकछिन रोकिन्छौँ। हिलेमा हुँदा हुँदै हिलेबाट म फेरि धनकुटा आइपुगेँ। हिलेमा काम पनि भयो, त्यहाँ थोरै काम थियो ती मैले अघि भनेको थिएँ। अनि फेरि अहिले यहाँ धनकुटाको चाहिँ यहाँ आइपुगेँ साथी हो। म त कुदेको कुदै कुदेको कुदै, के भन्नु र, कुदेको कुदै कुदेको कुदै गर्दै म यहाँ आइपुगेँ। अब यहाँ मेरो काम थोरै छ, काम सकाएर फेरि हामी फर्किहाल्नु पर्ने हुन्छ। आज चाहिँ मैले अघि फोन गरेको थिएँ। अब भित्र छिरेर यता जानुपर्छ। पुरै लुगा ड्रेस नयाँ लाएर, नयाँ ड्रेस लाएर होइन टुई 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 हिँड्दैछन्। ल हामी पुग्यौँ साथी हो। अब यहाँ के हुन्छ, अब म यहाँ छिर्छु। हेर्नु न साथी हो, मेरो त बिजोग बिजोग बिजोग। यो कार्यालय आएर पनि यहाँ टिकट किन, उहिले जमानामा चिठी लेख्दा पो यस्तो टिकट टसाउँथ्यौँ, टिकटमा पनि अहिले त यस्तो आएछ गोरुको टिकट किन, टिकट ले, कुद। अनि त्यहाँदेखि खै मेरो त कहिले के देखाउँछ। अस्ति 2 महिना 3 महिना अगाडि आउँदाखेरि मलाई 21,000 देखाएको थियो, अहिले आउँदा फेरि 39,000 देखाउँछ, कहिले 52,000 देखाउँछ। म त मरेँ साथी हो, मरेँ। यो म कर कार्यालयमै म केही बुझ्नै सकेको छुइनँ। म यहाँ कुदिरहेको छु, पैसा बुझाएँ, टिकट ल्याउँदैछु, गर्दैछु, तल र माथि गर्दैछु है। म टिकट लिएर आइसकेँ। म चाहिँ अहिले चाहिँ मोमो आइसक्यो हाम्रो मोमो खाजा। यहाँ मोमो खाजा खान आँटेको, अनि यहाँ मोमो खान आँटेको। तेरो टाउको चाहिँ गर।
युट्युबमा हाल्नुहुन्छ हौ।
अनि त्यहाँदेखि चाहिँ जिउ र मोमो, यो चाहिँ धनकुटामा हामी मोमो खान लागेको। त्यहाँ हाँसिरहेको छु, के भएर हाँसेको म? तेरो जति चाहिँ बुद्धि त्यति लाटी चाहिँ छुइनँ है फेरि म। किन आएको नि म अब चाहिँ सबै देखाएँ। ल हेलो, तपाईँलाई नै welcome छ। उहाँ भाइ पनि हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। अब मोमो यहाँ चाख्ने कस्तो छ है यहाँको मोमो। ल चिकनको जस्तो छु म यहाँ मोमो खान्छु र। मिठो लाग्यो। भातमा खाएको छैन, बिहान एकैचोटि हिजोबाट यहाँ ओर्लेर आएको, भात खाएको छैन। मैले त हिजो बेलुका नि भात खाइनँ। अब यति मोमो खाएर चाहिँ हिलेमा फेरि सिकुटी र चाउमिन खाएर लाग्नु पर्ला घरतिर सरर।
दिदीले खाएर जाऊ भन्नुहुन्थ्यो। माथि त्यो देखेको एकपल्ट बडा काम थियो कति थियो।
ल कस्तो लाग्यो मान्छे? मिठो लाग्यो। म चाहिँ धनकुटाबाट हिले आइपुगेँ। हिले आएर नि यहाँ दिदीहरूकोमा आज हामी दिदीहरूकोमा बसेको छौँ। अनि दिदीहरूको पसल चाहिँ यहाँनिर छ। अनि यो पसलमा चाहिँ हामी यहाँनिर ठुलो देखाएको मैले यहाँनिर चप्पलहरू, मेरो झोलाहरू चाहिँ यहाँ राखिरहेको छु। यहाँ त तर बोर्ड लेखेको रहेनछ हौ दिदीको पसलको त। अनि यस्तो छ दिदीहरूको पसल चाहिँ। यो चाहिँ ठ्याक्क लोकेसन चाहिँ कहाँ भन्दा फाफुल्ला मोमो भन्दा पनि यो अलिकति लक्ष्मी सनराइज ब्याङ्कदेखि अलिक तल हो, त्यहाँ तल ऊ छ वाणिज्य ब्याङ्कको। ऊ त्यहाँ वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको ठ्याक्कै यतापट्टिको साइडमा चाहिँ दिदीको पसल छ। यहाँ चाहिँ जुत्ता चप्पल एकदम दिदीले मिलाएर दिँदै हुनुहुन्छ। हामी नि यहाँ पुगेर जुत्ता चप्पल लानु पर्यो भनेर। ल हेर्नुहोस् त यस्तो छ। अनि मैले चप्पल चाहिँ यो छानेको छु। चप्पल मेरो त्यो हो। अब मलाई छोरीले लाउन दिन्छ दिँदैन थाहा छैन, तर मलाई चाहिँ दिँदैन होला।
यो चाहिँ मेरो छोरीको
यो मेरो भने ऊ त्यो कान्छीको छोरीको चाहिँ अलिक अल्गो छ, मेरो चाहिँ अलिक फ्लाइटबाट छ। अनि कान्छीको छोराले पनि जुत्ता, यो जुत्ता कति सस्तो लु तपाईँहरू कति पर्छ? यहाँ चाहिँ दिदीले 900 रुपियाँमा, 900 रुपियाँमै दिनुभएको छ होइन, 900 रुपियाँमा दिनुभएको छ। अनि साथी हेर्नु न, केरा पनि छ है, केरा।
नानीलाई
अनि हेर्नु न, मैले यो चप्पल दिदीले खै मान्नै भएन र नि बल्लले 400 रुपियाँ कटाउनु भयो बिचरा। यो कति पर्छ अरूतिर किन्दा, लु हेर्नुहोस् त। अनि त्यहाँदेखि तपाईँहरू नि आउनुपर्ने हुन्छ, त्यही भएर यहाँनिर दिदीकोमा दिदी चाहिँ यहाँ बसिराख्नु भएको छ। हेलो दिदी, हेलो भनिदिनुहोस् न दिदी एकचोटि। ल दिदी साउनी चाहिँ उहाँ हुनुहुन्छ है, दिदी हुनुहुन्छ साउनी चाहिँ। यहाँ शिखर सुट सेन्टर यहाँ रहेछ 5 नम्बर। यहाँ आएर तपाईँहरूले भिजिट गरेर जानुहोला। मेरो भिडियो हेरेर आउनुभयो भने अझ धेरै डिस्काउन्ट दिनुहुन्छ होइन दिदीले?
दिदीले मिलाइदिनुहुन्छ।
डिस्काउन्ट अझै धेरै दिन्छन्
अझै धेरै डिस्काउन्ट। अनि त्यहाँदेखि
बहिनीहरू आउनु भइरहेछ आज तेह्रथुमदेखि, खुसी लागिरहेछ मलाई पनि।
झन् अनि
हजुर, अनि हामी अब जुत्ता चप्पल किन्नु चाहिँ यहीँ आउँछौँ हामी त। म त हिँडिरहन्छु अझ धेरै, यति मिलाएर दिनुहुन्छ भने म त पल्केर आएको आइगर्छु। कान्छी र हामी त होइन कान्छी, यहीँबाट लाने होइन।
मलाई त वर्षेनी दिनुभएको छ। परार आउँदा पनि एकजोट दिनुभएको, यसपालि पनि एकजोट दिनुभयो, पैसा लिन मान्नु भएन।
अनि
ना बाबुलाई पनि मिलाएर दिनुभयो, यहाँ आउनु होला दिदीले मिलाएर दिनुहुन्छ जुत्ता चप्पल।
जुत्ता चप्पल चाहिँ एकदम मिलाएर दिनुहुँदो रहेछ होइन। अनि त्यही भएर यहाँ किनेको दह्रो पनि हुन्छ फेरि साथी, दह्रो पनि हुन्छ। त्यही भएर तपाईँहरू पनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने, यहाँ नजिक हुनुहुन्छ भने यहाँ आउनु। म त तेह्रथुमबाट नै यहाँ आउँछु है, म्याङलुङ बजारबाट पनि यहाँ आउँछु। यहाँ दिदी यहीँ हुनुहुन्छ।
अब हामी चाहिँ यहाँ जुत्ता किनेर अब गाडी साडी कुरेर बसिरहेको छौँ। हाम्रो गाडी आउँछ। ल जुत्ता चप्पल चाहिँ त्यहाँ नै छन्, राम्रो राम्रो जुत्तीहरू पनि छ। तपाईँहरू जुत्तीहरू लाउनु चाहनुहुन्छ भने आउनुहोला। दसैँमा अझ धेरै डिस्काउन्ट होइन, अझ धेरै डिस्काउन्ट।
डिस्काउन्ट अझै धेरै डिस्काउन्ट छ। म चप्पल देखाइदिन्छु है।
यो दसैँ तिहारमा अझ धेरै डिस्काउन्ट। ल हेर्नुहोस् त, यस्तो यस्तो जुत्तीहरू हुन्थ्यो।
कस्तो राम्रो छ होइन? हाम्रो पैसा भएर गएर लाँदा हुन्थ्यो होइन?
हामी चाहिँ अहिले अलिक गरिब भएको छौँ हौ साथी हो, गरिब। म त झन् गरिब भएको छु आज। मैले अघि त्यत्रो कर तिरेर आएको, अनि त गरिब भइहाल्छु नि म त होइन साथी। के गर्नु, ठुल्ठुला चोरहरूलाई खुवाउनु परेन। हामी सर्वसाधारणको पसिना त्यस्तै छ। त्यसले गर्दाखेरि चाहिँ मैले एउटा चाहिँ लिएँ, साह्रै सस्तोमा दिनुभयो दिदीले। त्यो पनि पैसा लिनै मान्नु भएको थिएन, लिनै मान्नु भएको थिएन। तर पनि व्यापारमा त्यस्तो हुँदैन भनेर मैले जबरजस्ती गर्दा दिदीले लिनुभयो। म त खुसी छु, म त खुसी छु। अब चाहिँ हाम्रो गाडी आउँछ होला, अनि हामी चाहिँ अब म्याङ्लुङ जाने। आज 5 दिन भयो घर छोडेको। मार्छन् मार्छन् मेरो कस्टमरहरूले, फेरि बहाना बनाइहाल्छन्, तपाईँ नै हुनुहुन्थेन पैसा तिर्नु आएको थिएँ भन्छन् क्या।
ल।
एक दिन नहुँदा चाहिँ त्यसो पो भन्छन् त दिदी पसलमा त होइन।
पसलमा त्यसै भन्छन्, आफू हुँदा चाहिँ आउँदैनन्।
अँ अनि
आफू यता हिँड्यो कि अनि आफू हुँदा त बस बस आउँदैन कुरो कुरो। अनि म छोडेर छोरीलाई छोडेर यसो हिँड्छु कि, अनि तपाईँ कहाँ जानुभयो, तपाईँकोमा दोकानमा आइरहेको थियौँ हामी भन्छन्, ऊ बाटो बाटैतिर तल तलतिर।
अँ हो, अँ त्यही भन्छन्, जतै पनि यही रहेछ होइन। मलाई नि त्यसै भन्छन् क्या, अम्मै हामी त त्यहाँ आएको थियौँ पैसा लिन यताउति भन्छ।
अनि तपाईँकोमा जुत्ता मिलाएर तपाईँले दिनुहुन्थ्यो र आएको थियो, छोरीले मिलाएन नि भन्दै हिँड्छन्।
छैन, त्यस्तै हुन्छ व्यापारमा, यस्तै हुँदो रहेछ जतै पनि होइन दिदी।
अहिले कहिले चाहिँ ढिलो खोल्छु बिहान पसल, अनि आमै कति ढिलो खोलेको, हामीले त माथिबाट ल्याइसक्यौँ, तपाईँ कहाँ जानुभएको थियो भन्दै कुद्छ नि।
मलाई पनि त्यस्तै हुन्छ। अँ यस्तै रहेछ हौ जहीँ पनि। अन्त दिदी यो कस्टमरहरू नि यस्तै हो क्या, व्यापार गरी खानु साह्रो छ साथी हो।
कस्टमर यस्तै छ हो साथी हो,
त्यही भएर हामी त व्यापारी व्यापारीको कुरा मिल्छ यसरी।
मिल्छ कुरा। बहिनीहरू पनि उहाँ म्याङदेखि आउनुभएको, भेट भयो आज, राम्रो भयो।
भेट भयो।
हिजै आयौँ हामी, हिजै आएर खाना खाएर।
दिदीहरूकोमा बसेर खाएर दुःख दिएर चाहिँ आज चाहिँ हामी लागेको है।
हिजै आएर बिचराहरू यसो दुःख
अब चाहिँ
के दुःख हुन्थ्यो बिचराहरू, दुःख
दुःख पाउनु भने दिदी आयौँ, हेर्नु त, अनि आयौँ खायौँ दुःख दियौँ।
आयौँ।
हाम्रो दिदी हुनुहुन्छ र पो आयौँ त, यहाँ अरू थियो भने हामी यहाँ निस्किन्थ्यौँ होला त होइन दिदी? हामी होटेलमा बस्थ्यौँ होला।
त्यही त, त्यही त
हो त्यो त
त्यति साह्रो त्यस्तो नभनौँ, हामी पनि जहाँ पनि आउँदाखेरि दुःख मान्नु हुँदैन, दिदीकोमा नि आउँदा दुःख मान्नुहुन्न।
दुःख मान्नु हुँदैन।
अँ।
ल त्यो पनि तिम्रो कुरा पनि ठिकै हो।
हो त, किन
घाम लाग्यो, पानी नि पर्दैछ, हेर न यहाँ कस्तो खालको मौसम हो।
दुःख मान्नु हुँदैन।
हिलेबाट चाहिँ घर आइपुग्यो। म चाहिँ बाटोमा भिडियो लिन, किन भन्दाखेरि रात परिसकेको थियो, अनि त्यही भएर चाहिँ मौसम पनि ऊ थियो। अनि आइपुगेर चाहिँ 24 कत्रो देखेको। अब चाहिँ भिडियो एन्ड गर्नु पर्यो भनेर चाहिँ बसिरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.